Back to our channel. फेरि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज 1 तारिक न्यू इयर हो आजको day. Morning, good morning everyone and happy new year all of you. अन्त राम्रोसँगले मनाउनुहोस्, सेफ्टी मनाउनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, सबैजना इन्जोय गर्नुहोस्। आज नयाँ सालको, सबैजनाको नयाँ साल राम्रोसँगले बितोस्। आज त म अब कति बजी, हामी पनि राति हिजो अब लास्ट डिसेम्बर 31st मनाएँ। त्यसको बादमा आज म र पनि सधैँको टाइममा त्यही टाइममा 4:30मा उठेँ। उठेर म फ्रेस भएँ। उसको बादमा म फुल टिप्नु गएँ। मन्दिर जानुपर्छ, घरमा पूजा गर्नुपर्छ होइन। घरमा पूजा त डेली गर्छु, तर आज अब न्यु इयरको दिनमा एभ्री इयर जस्तै म मन्दिर जान्छु। टिपेर ल्याएँ, पूजा गर्ने फुल टिपिकन लिएर आएको। यो अहिले उठिकन गएर फ्रेस भएर यो पूजा गर्ने फुल टिपेर लिएर आएँ। अनि यो माला चाहिँ मेरो मन्दिर कोठा सजाउने र आज म न्यु इयरमा मन्दिर जानुको लागि, मन्दिरमा चढाउनुको लागि लिएर आएको। हेर्दै गर्नुहोस् मेरो आज न्यु इयरको डे कस्तो बित्छ भनेर। अब चाहिँ म चिया बनाउँछु, चिया खान्छु पहिला सुरु। अन्त उसको बादमा अब त्यही हो घरको काम, अनि मन्दिर जान्छु, घरको पूजा गर्छु पहिला, अन्त मन्दिर जान्छु। हेर्दै गर्नुहोस् है आज न्यु इयरमा कस्तो अब के गर्छु मैले भनेर, मेरो दिनहरू कसरी बित्छ। पनि आज अब लेट नाइट सुतेको हिजो, आज बल्ल यहीँ छ बेडमा। Say happy new year. हुन्छ, अब हामी चिया पिउँछु है, म चिया बनाउँछु। आज म दिनभरिमा मेरो कामहरू देखाउँछु। मैले भर्खर फुलमा पानीहरू हालिसकेँ, यहाँ हेर्नुहोस् हो। अब यही सफाहरू गर्छु। आजको दिनभरि यसरी नै बिताउने छु। फर्स्टमा म आज के गर्छु भनेको सधैँ मेरो काम यही हुन्छ। त छैन मेरो, तर फुल रोप्नु त पुरा रहर लाग्छ कि, तर हाम्रो यस्तो आँगनहरू छैन, हल्का मात्रै छ, यही सिम्पल फुल यही छ, लकी प्लान्टहरू। रहर चाहिँ पुरै लाग्छ कि, तर मलाई पनि त्यति राम्रो मलाई रोप्नै आउँदैन। यस्तै प्लान्टहरू छ यी प्रायः, मनी प्लान्ट छ, यो स्नेक प्लान्ट, यो चाहिँ 1 इयरसम्म मात्रै फुल्छ। यहाँ चाहिँ स्नेक प्लान्ट, मेरो मनी प्लान्ट, यस्तै छ आजको दिनहरू। भर्खर फुल्दैछ मेरो चाहिँ पिटुनियम। यहाँनिर छ मेरो सयपत्री फुल र गदावरी, अलिअलि फुलेको, अलिअलि रोपेको मैले, जग्गै छैन हाम्रो त। डेलीको वर्क यही हो काम, यो झाडु पोछा गर्नु। पूजा गर्ने दुबो हो, म डेली पूजा गर्नुको लागि मलाई चाहिन्छ, कहाँ खोजिरहनु भनेर मैले यहाँ रोपेको छु। अनि यो त धनियाँको पत्ता हो, बजारतिर कति सस्तो हुन थालिसक्यो, मेरो बल्ल उम्रिँदैछ हो। यति भए पनि आफ्नो आफूले रोपेको अर्ग्यानिक भनेर मैले चाहिँ रोपेको है। बेटा, ह्याप्पी न्यू इयर। ठन्डा हो गया उसको।
उठ के आया, टोपी वोपी उड़ाया नहीं।
कहाँ गएको? हाँ? नाति। नाति। हाँ? के भन्छ हौ नातिले, हाँ? मम्मी, मम्मी छैन। फुलहरू फ्रेस फ्रेस राख्यो भने आफ्नो मन पनि शान्ति हुन्छ घरमा। अनि अब एकदम केही नै आफूलाई केही टेन्सनहरू केही लाग्दैन, खुसी लाग्छ। त्यही हो, बल्ल मैले झाडु लगाएँ, पोछा लगाएँ, बढार कुढारहरू पारिसकेँ। अब चाहिँ म पूजा गर्छु। अब म नुहाउँछु पहिला, त्यसको बादमा पूजा गर्छु है। बल्ल झाडु साडु लगाएर पोछा मारिसकेँ मैले चाहिँ घरहरू। यस्तै छ, पोछाहरू मारिसकेँ। आज चाहिँ बल्ल सनक सिनिक बनाएँ न्यु इयर भनेर। न्यु इयर होइन, म सबै काम सकिसकेँ, झाडुहरू लगाएँ, बढारेँ, पोछा मारेँ होइन। अब चाहिँ म नुहाउँछु पहिला, नुहाइधुवाइ गरेर म फ्रेस हुन्छु, उसको बाद म पूजा गर्छु। हजुर, बल्ल फ्रेस भइसकेँ नुहाइधुवाइ गरेर हो। अब त म पूजा गर्छु। पूजा गरिसकेर त्यहाँदेखि फेरि रेडी सेडी भएर मन्दिर जान्छु है।
यहाँ त हाम्रो दुतोला दाजुले चक्लेट दिनुभएको न्यु इयरको, हेर्नु मिठाई। खुसी भनेको यही त हो होइन, एक दुसरासँग बाँड्नु, हाँस्नु, बोल्नु। ल अब म फ्रेस भएँ, अब पूजा गर्छु म, हेर्नुहोस्। पूजा गरिसकेँ। आज न्यु इयर हो, ह्याप्पी न्यु इयर सबैजनालाई र मेरो भगवान्लाई पनि ह्याप्पी न्यु इयर। मन्दिरमा मैले भर्खर पूजा गरिसकेँ। पूजा गरेपछि त आफूलाई पनि सबैजनालाई नै मन शान्ति खुसी लाग्छ नि। पूजा भर्खर गरिसकेँ। यो मेरो घरको मन्दिर कोठा हो। अब चाहिँ म सबै रुममा धुप घुमाउँछु, उसको बादमा म मन्दिर जान्छु, हेर्दै गर्नुहोस्। न्यु इयर हो र म अब घरको पूजा गरिसकेर मन्दिर आएको छु नयाँ सालमा म भोले बाबाको दर्शनको लागि। दर्शन गर्नुहोस् तपाईँहरूले नयाँ सालमा आज। मन्दिरबाट आइपुगेँ। मन्दिरबाट आउने बित्तिकै मैले चिया बनाएर खाएँ होइन। अब त म खाना बनाउँछु किनभने लेट भइसक्यो, 11:30 भयो, 11:30 भइसकिसक्यो। अब भोक पनि लाग्नु थाल्यो होइन। अब खाना खान्छु है, खाना बनाउँछु। अब दुधे अहिले मेलामा जाँदैछु इभिनिङमा, त्यही पनि हाम्रो प्रियाले बोलाएर मलाई, प्रियाहरू मेला आएको रहेछ अनि आउनु भनेर त म बेलुका इभिनिङमा त मेला गएको। यो दुधे हो, यस्तो भिड छ हेर्नुहोस्। दिनमा त म गइनँ, त्यही भएर अहिले बेलुका त गएको। प्रिया र प्रियङ्काले वेट गरिरहेछ अरे।